नेपाली कांग्रेसको 14औं महाधिवेशन जति नजिकिँदैछ त्यति नै उम्मेद्वारका आकांक्षीहरूको दौडधुप र सरगर्मी बढ्दै गएको छ। अन्य पार्टी जस्तै कांग्रेसमा पनि पुस्तान्तरणको बहस नेतृत्वसम्म नै छेडिएको छ। भविष्यमा कांग्रेसको नेतृत्वको दावेदारका रूपमा हेरिएका चर्चित अनुहारहरू युवा नेता गगन थापा र विश्व प्रकाश शर्मा त्यही बाटोमा लागेका छन्। भोलिको भविष्य सुनिश्चित गर्नका लागि उनीहरू एकै पदका लागि भिड्ने तर्खरमा छन्। थापा र शर्मा 14औं महाधिवेशनमा महामन्त्रीका लागि आम्ने सामने हुने भएका छन्। गत भदौ 14 गते नै गगन थापाले संस्थापन इतर पौडेल समूहबाट आफू महामन्त्री पदमा लड्ने औपचारिक घोषणा गरिसकेका छन्। आफूलाई अग्रज तथा शुभेच्छुकबाट सहयोग मिल्ने अपेक्षा पनि उनले गरेका छन्। यसपटक उनले गुट नै परिवर्तन गरी महामन्त्री जित्ने रणनीतिका साथ मैदानमा उत्रिएका छन्। यसअघि उनी सिटौला खेमामा थिए। कांग्रेसको 13औं महाधिवेशनमा पनि उनी महामन्त्री पदमै चुनाव लडेका थिए। त्यतिखेर उनले आफ्ना ससुरा अर्जुन नरसिंह केसी र डाक्टर शशाङ्क कोइरालासँग प्रतिस्पर्धा गरेका थिए। केसी र थापा अहिले संस्थापन इतर समूह पौडेल निकट देखिएका छन्। यसले पनि गगनलाई थप सहज हुने आकलन गरिएको छ। प्रखर वक्ता गगनको छवि नेपाली कांग्रेसको खास गरी युवा पुस्तामा लोकप्रिय रहेको छ। 12औं महाधिवेशनमा सबैभन्दा बढी मत ल्याएर केन्द्रीय सदस्यमा निर्वाचित भएका नेता हुन् गगन थापा। थापालाई नेपाली कांग्रेसको भावी सभापतिको रूपमा पनि हेर्ने गरिएको छ। स्वास्थ्य मन्त्री भएको बेला स्वास्थ्य बीमाको अवधारणा साथै स्वास्थ्य मन्त्रालयलाई नीतिगत र संरचनागत सुधार गरेका थापाको त्यति बेलाको भूमिका प्रशंसनीय रहेको कांग्रेसी जनको भनाइ छ। यता गगनलाई टक्कर दिन महामन्त्रीका लागि कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्मा पनि मैदानमा उत्रिने सम्भावना बढेको छ। उनी संस्थापन पक्ष देउबा समूहबाट महामन्त्रीमा लड्ने भएका हुन्। संस्थापन इतर समूहबाट गगन थापाले उम्मेदवारी घोषणा गरिसकेकोले उनी जस्तै लोकप्रिय युवा उम्मेद्वार खडा गर्न देउबालाई चुनौती छ। त्यसैले पनि देउबाले महामन्त्रीमा प्रवक्ता शर्मालाई उभ्याउन सक्ने आकलन भइरहेका छन्। यसअघि शर्माले पनि आफू महामन्त्रीमा लड्ने संकेत गरिसकेका छन्। यद्यपि उनले अहिलेसम्म औपचारिक घोषणा गरेका छैनन्। राजनीतिक कर्मीसँगै शर्माले आफूलाई कवि, गीतकार, संगीतकार, कथाकारको रूपमा समेत परिचित बनाइसकेका छन्। पछिल्लो समय उनी एक टेलिभिजन कार्यक्रमको प्रस्तोता पनि बनेका छन्, जुन कार्यक्रममा विशेषतः सामाजिक, लैंगिक, जातीय विभेद लगायतका मुद्दाहरू उठाइने गरेको छ। कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीका लागि गगन र विश्व प्रकाश मात्रै होइन, अन्य थुप्रै प्रभावशाली नेताहरू आकांक्षी देखिएका छन्। देउबा समूहबाटै महामन्त्री पदमा गृहमन्त्री समेत रहेका केन्द्रीय सदस्य बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, रमेश लेखक र एनपी साउद पनि आकांक्षी देखिएका छन्। कसलाई महामन्त्री पदमा उठाउने भन्ने बारेमा यसपटक सभापति देउबालाई फलामको चिउरा झैं देखिएको छ। यस्तै महामन्त्रीमा पौडेल पक्षबाट केन्द्रीय सदस्य मिनेन्द्र रिजालले पनि तयारी गरिरहेका छन्। केन्द्रीय सदस्य प्रदीप पौडेल पनि महामन्त्री लड्ने तयारीमा छन्, तर उनी कुन समूहबाट उम्मेद्वार हुन्छन् यकिन भइसकेको छैन। पौडेल पक्षबाट केन्द्रीय सदस्यहरू चन्द्र भण्डारी, धनराज गुरुङ, सरिता प्रसाई लगायत पनि महामन्त्री पदमा उठ्ने तयारीमा छन्। यति धेरै आकांक्षीबाट महामन्त्री उम्मेद्वार तय गर्न पौडेललाई पनि सकस पर्ने देखिएको छ। कांग्रेसमा यसपालिदेखि दुईवटा महामन्त्री प्रत्यक्ष निर्वाचन मार्फत चयन हुने व्यवस्था गरेर यसअघि मनोनित महामन्त्री हुने व्यवस्था विधानबाट हटाइएको छ। यससँगै कांग्रेसमा एक सभापति, दुई उपसभापति, 8 सहमहामन्त्री, निर्वाचित सदस्य मध्येबाट मनोनित एक कोषाध्यक्ष र 169 सदस्यीय केन्द्रीय कमिटिमा 33 मनोनित बाहेक 136 जना केन्द्रीय सदस्य निर्वाचन मार्फत नै आउनेछन्।